मिनासान कोनिचिवा, यहाँलाई स्वागत छ आजको नयाँ भिडियो नयाँ क्लासमा। आजको भिडियोमा चाहिँ हामी डेली लाइफमा बोल्दाखेरि प्रयोग हुने महत्त्वपूर्ण छोटो छोटो सेन्टेन्सहरू सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ म हतारमा छु। म चाहिँ हतारमा छु भनेर भन्नु पर्यो भने चाहिँ इसोइदे इमास भनेर भन्नुहुन्छ। इसोइदे इमास, म चाहिँ हतारमा छु भनेर भनेको है त। सो अर्को रहेको छ ऊ इमान्दार केटा हो। ऊ चाहिँ इमान्दार केटा हो भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? अब खारेवा स्यौजी किना ओ तोक्को नोक्को देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? खारेवा स्यौजी किना ओ तोक्को नोक्को देश भने के हो त? ऊ चाहिँ इमान्दार केटा हो भनेर भनेको है त। सो अर्को रहेको छ त्यो राम्रो छ। त्यो चिज चाहिँ राम्रो छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? सोरेवा सुगोइ देश भनेर भन्नुहुन्छ। सोरेवा सुगोइ देश भने के हो त? त्यो राम्रो छ भनेर भनेको है त। अब के ऊ आयो, कसैलाई चाहिँ के ऊ आयो भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? खारेवा किमासिताका भनेर सोध्नुहुन्छ। खारेवा किमासिताका भने के हो त? के ऊ आयो भनेर सोधेको है त। खारेवा किमासिताका, के ऊ आयो। अर्को रहेको छ के पानी परिरहेको छ। के पानी परिरहेको छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आमेगा फुत्ते इमासका, आमेगा फुत्ते इमासका, के पानी परिरहेको छ। अर्को रहेको छ ऊ त्यहाँ थिएन। ऊ चाहिँ त्यहाँ थिएन भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? अब खान्जियो वा सोक्कोनी इमासेन देसिता भनेर भन्नुहुन्छ। खान्जियो वा सोक्कोनी इमासेन देसिता, ऊ त्यहाँ थिएन भनेर भनेको है त। सो अर्को रहेको छ यस्तो नगर्नु। कसैलाई चाहिँ यस्तो नगर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? कोरे हो सिनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। कोरे हो सिनाइदे कुदासाई भने के हो त? यस्तो नगर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ चुप लाग। कोही मान्छे चाहिँ एकदम कराएको कराइ छ अनि तपाईँले चाहिँ चुप लाग चुप लाग भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सिजुकानी सित्ते कुदासाई भनेर भन्नुहुन्छ। सिजुकानी सित्ते कुदासाई, चुप लाग भनेर भनेको है त। सो अर्को रहेको छ यो तिम्रो किताब हो। कसैलाई चाहिँ यो तिम्रो किताब हो भनेर देखाएर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? सोरेवा आनातानो होन्देस भनेर सोध्नुहुन्छ। सोरेवा आनातानो होन्देस भने के हो त? यो तिम्रो किताब हो। तपाईँहरूले चाहिँ अब किताबको ठाउँमा अरू केही वस्तुको नाम राखेर बनाउन सक्नुभयो है त। सो अर्को रहेको छ आऊ यो सँगै गरौँ। आऊ यो सँगै मिलेर गरौँ भनेर भन्नु पर्यो भने चाहिँ इस्यो नि सिमास्यो भनेर भनिन्छ है त। इस्यो नि सिमास्यो भने के हो त? सँगै गरौँ भनेर भनेको है त, मिलिजुली। सो अर्को रहेको छ मलाई सम्झनु। मलाई चाहिँ सम्झनु भनेर भन्नु पर्यो भने चाहिँ वातासी ओ ओबोएत्ते कुदासाई भनेर भन्नुहुन्छ। वातासी ओ ओबोएत्ते कुदासाई भने के हो त? मलाई सम्झनुहोस् भनेर भनेको है त। सो अर्को फेरि एकपटक, फेरि एकपटक भनेर भन्नु पर्यो भने चाहिँ मौ इचिदो, मौ इचिदो भने के हो त? फेरि एकपटक रहेको छ। सो यो मेरो लागि हानिकारक छ। यो चाहिँ मेरो लागि हानिकारक छ भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त जापानिजमा? सोरेवा वातासिनी वारुइदेश भनेर भन्नुहुन्छ। यो चाहिँ कति बेला प्रयोग गरिन्छ भने चाहिँ तपाईँलाई अब जापानमा कसै तपाईँको साथीले चुरोट खाऊ भनेर भन्यो अनि तपाईँले चाहिँ यो मेरो लागि हानिकारक छ भनेर भन्नु पर्यो भने चाहिँ सोरेवा वातासिनी वारुइदेश भनेर भनिन्छ है त। सो अर्को रहेको छ तिमी किन यो गरिरहेका छौ। कसैलाई चाहिँ तिमी किन यो गरिरहेका छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? अब दौसित्ते सोरे हो सित्ते इरुनो भनेर सोध्नुहुन्छ है त। दौसित्ते सोरे हो सित्ते इरुनो भने के हो त? तिमी किन यो गरिरहेका छौ भनेर सोधेको है त तपाईँले। सो अर्को रहेको छ ऊ जाँदैछ। ऊ चाहिँ जाँदैछ भनेर भन्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? खारेवा इकिमास भनेर भन्नुहुन्छ है त। ऊ जाँदैछ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुँदो रहेछ त? खारेवा इकिमास, ऊ जाँदैछ। सो अर्को रहेको छ नजिक आऊ। कसैलाई चाहिँ नजिक आऊ भनेर बोलाउनु पर्यो भने चाहिँ कसरी बोलाउनुहुन्छ त? चिखाकुनी कित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। चिखाकुनी कित्ते कुदासाई, नजिक आऊ, मेरो छेउ आऊ भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ बिल्कुल होइन। कुनै कुरामा चाहिँ बिल्कुल होइन भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? जेनजेन चिगाएमास भनेर भन्नुहुन्छ है त। जेनजेन चिगाएमास, बिल्कुल होइन भनेर भनेको है त। सो अर्को रहेको छ म राम्रो महसुस गरिरहेको छु। म चाहिँ राम्रो महसुस गरिरहेको छु, स्वस्थ महसुस गरिरहेको छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? इकिबुन्देश भनेर भन्नुहुन्छ। इकिबुन्देश, म चाहिँ महसुस गरिरहेको छु कि राम्रो महसुस गरिरहेको छु भनेर भनेको है त। अर्को रहेको छ के तिमी राम्ररी सुत्यौ। कसैलाई चाहिँ के तिमी राम्ररी सुत्यौ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? योक्कु नेमासिताका भनेर सोध्नुहुन्छ है त। योक्कु नेमासिताका, के तिमी राम्ररी सुत्यौ भनेर सोधेको है त। सो अर्को रहेको छ टेबलमाथि उभिनु। कसैलाई चाहिँ टेबलमाथि उभिनु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? तेबुरु नो उएनी तात्ते कुदासाई भनेर भन्नुहुन्छ। तेबुरु नो उएनी तात्ते कुदासाई भने के हो त? टेबलमाथि उभिनु भनेर भनेको है त।
सो उए भनेको चाहिँ माथि है त, माथिलाई चाहिँ जापानिजमा उए भनेर भनिन्छ है त। सो अर्को रहेको छ मलाई काम चाहिन्छ, मलाई चाहिँ काम चाहिन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुँदो रहेछ त? सिगोतो गा हिचु यौ देश भनेर भन्नुहुन्छ। सिगोतो गा हिचु यौ देश भनेको के हो त? मलाई काम चाहिन्छ भनेर भनेको है त। सिगोतो भनेको चाहिँ काम, कामलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? सिगोतो भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ के तिमी अझै त्यहीँ छौ, कसैलाई चाहिँ के तिमी अझै त्यहीँ छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ त? मादा सोको नि इमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? मादा सोको नि इमास्का, के तिमी अझै त्यहीँ छौ भनेर सोधेको है त। तपाईँहरू पनि मसँगै पढ्नु है त, जति पढिन्छ त्यति नै याद हुन्छ। चुप लगाएर बस्नुभयो भने केही पनि याद हुँदैन, त्यही भएर मसँगै रिपिट गर्न प्रयास गर्नुहोस् है त। सो अर्को रहेको छ उसलाई आउन देऊ, उसलाई चाहिँ आउन देऊ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ तपाईँले? खारे ओ कोसा सेत्ते कुदासाई भनेर भन्नुहुन्छ। खारे ओ कोसा सेत्ते कुदासाई भनेको के हो त? उसलाई चाहिँ आउन देऊ भनेर भनेको है त। सो अर्को रहेको छ आवश्यक अनुसार गर, आवश्यक अनुसार गर न भनेर कसैलाई भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हिचु यौना तोरिनी सित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? हिचु यौना तोरिनी सित्ते कुदासाई, आवश्यक अनुसार गर न हेरेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ तिमीले सही गर्यौ, कसैलाई चाहिँ तिमीले सही गर्यौ भनेर प्रशंसित गर्न पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ त? आनाता वा तादासी कोत्तो ओ सीमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? पढ्नु त गुड। आनाता वा तादासी कोत्तो ओ सीमासिता भनेको तिमीले चाहिँ सही गर्यौ अथवा राम्रो गर्यौ भनेर भनेको है त। सो अर्को रहेको छ तिमी सही छौ, तिमी चाहिँ सही छौ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आनाता वा तादासी देश भनेर भन्नुहुन्छ है। तादासी देश भनेको चाहिँ सही है त, राम्रो भनौँ न। आनाता वा तादासी देश भनेको हो त तिमी सही हो, तिमी राम्रो हो भनेर भनेको है त। सो अर्को रहेको छ सम्भवन हुन सक्छ, सम्भव हुन सक्छ, कुनै कुरामा चाहिँ सम्भव हुन सक्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खानौ खामो सिरेमासेन भनेर भन्नुहुन्छ। खानौ खामो सिरेमासेन भनेको हो त सम्भव हुन सक्छ कुनै कुरा होइन। अर्को रहेको छ सबैभन्दा पहिले, सबैभन्दा पहिले भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? माजु वा जिमेनी भनेर भन्नुहुन्छ। माजु वा जिमेनी, सबैभन्दा पहिले, सबैभन्दा पहिले म गर्छु, सबैभन्दा पहिले म जान्छु मा चाहिँ प्रयोग गरिन्छ यो। सो अर्को रहेको छ हट यहाँबाट भनेर भन्नु पर्यो भने चाहिँ कसैलाई रिसाएर हट यहाँबाट भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? आचिए इत्ते भनेर भन्नुहुन्छ। आचिए इत्ते, हट यहाँबाट। यसको चाहिँ सामान्य अर्थ चाहिँ ऊ त्यहाँतिर जाऊ भनेर भनिन्छ है त सामान्य रूपमा। अनि रिसाएर भन्नुपर्दा चाहिँ हट यहाँबाट हुन्छ है त यसको अर्थ। सो अर्को रहेको छ ऊ गइसकेको छ, ऊ चाहिँ गइसकेको छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खारेवा मो इकिमासिता भनेर भन्नुहुन्छ। खारेवा मो इकिमासिता, ऊ गइसकेको छ भनेर भनेको है त। खारेवा मो इकिमासिता भनेको के हो त? ऊ गइसकेको छ भनेर भनेको है त। उसको टाउको दुखेको छ, उसको चाहिँ टाउको दुखेको छ भनेर भन्नु पर्यो भने अब खारेवा आत्मागा इत्तै देश भनेर भन्नुहुन्छ है त। खारेवा आत्मागा इत्तै देश भने के हो त? उसको टाउको दुखेको छ। आत्मा भनेको चाहिँ अब टाउको भयो अनि इत्ताई भनेको चाहिँ दुख्नु, दुख्नुलाई चाहिँ जापानिजमा इत्ताई भनेर भनिन्छ है त। सो त्यही गरी अर्को रहेको छ म चाहिँ मन्दिर गएको थिएँ, म चाहिँ मन्दिर गएको थिएँ भनेर भन्नु पर्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? वातासी वा ओतेरानी इकिमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? वातासी वा ओतेरानी इकिमासिता, म मन्दिर गएको थिएँ। मन्दिरलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? ओतेरा भनेर भनिँदो रहेछ है त। सो अर्को रहेको छ अब चाहिँ हिँडौँ अथवा अब जाउँ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा इमा इकिमास्यौ भनेर भन्नुहुन्छ। इमा इकिमास्यौ, अब हिँडौँ अथवा अब जाउँ भनेको है त। सो हामी ढिला हुँदैछौँ, हामी चाहिँ ढिला हुँदैछौँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ओकुरेत्ते मास भनेर भन्नुहुन्छ। ओकुरेत्ते मास, हामी ढिला हुँदैछौँ भनेर भनेको है त। सो अर्को रहेको छ हामीले उनीहरूलाई भेट्यौँ, हामीहरूले चाहिँ उनीहरूलाई भेट्यौँ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खारेरानी आइमासिता भनेर भन्नुहुन्छ। खारेरानी आइमासिता, हामीले उनीहरूलाई भेट्यौँ भनेर भनेको है त। सो अर्को ऊ घर गइन, ऊ चाहिँ घर गएन भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खान्जियो वा इएनी खाइरी मासिता भनेर भन्नुहुन्छ। खान्जियो वा इएनी खाइरी मासिता भनेको के हो त? ऊ घर गएन भनेर भनेको है त। सो अर्को रहेको छ ऊ चाहिँ चाँडै आउँदैछिन्, ऊ चाँडै आउँदैछिन् भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? खान्जियो वा सुगु किमास भनेर भन्नुहुन्छ। खान्जियो वा सुगु किमास भनेको के हो त? ऊ चाँडै आउँदैछिन् अथवा आउँदैछ भनेर भनेको है त। यो खान्जियो चाहिँ केटीलाई प्रयोग गरिन्छ है त। खारी भनेको केटा, खान्जियो भनेको केटी, सम्झिनु है त।
म मेरो सक्दो प्रयास गर्छु, म चाहिँ मेरो सक्दो प्रयास गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? बेसुतो ओ चुकुसिमास भनेर भन्नुहुन्छ। बेसुतो ओ चुकुसिमास भनेको के हो त? म मेरो सक्दो प्रयास गर्छु आफ्नो तर्फबाट भनेको है यो चाहिँ। अर्को रहेको छ यो नराम्रो हुनेछ, यो चाहिँ नराम्रो हुनेछ भनेर भन्नु पर्यो भने उमाकु इकिमासेन भनेर भन्नुहुन्छ। उमाकु इकिमासेन भनेको के हो त? यो नराम्रो हुनेछ। मैले मेरो काम छोडेँ, मैले चाहिँ मेरो काम छोडेँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? सिगोतो ओ यामे मासिता भनेर भन्नुहुन्छ है त। सिगोतो ओ यामे मासिता भनेको के हो त? मैले चाहिँ मेरो काम छोडेँ भनेर भनेको है त, छाडिदिएँ। अर्को रहेको छ बाहिर पर्ख, कसैलाई चाहिँ बाहिर पर्ख न मलाई भनेर भन्नु पर्यो भने तपाईँले त्यो बेला कसरी भन्नुहुन्छ त? सोत्तो दे मात्ते कुदासाई भनेर भन्नुहुन्छ। सोत्तो दे मात्ते कुदासाई, बाहिर पर्ख। साथीलाई भन्नुहुन्छ नि तपाईँले बाहिर पर्ख न मलाई एकछिन भनेर भन्नुपर्दा चाहिँ सोत्तो दे मात्ते कुदासाई भनेर भन्नुहुन्छ है त। सो त्यही गरी अर्को रहेको छ यो धेरै सस्तो छ, यो धेरै सस्तो छ। तपाईँ चाहिँ बजारमा किन जानुभयो अनि वस्तु चाहिँ सस्तो देख्यो, त्यसैले यो चाहिँ धेरै सस्तो छ भनेर भन्नु पर्यो भने त्यतिखेर कसरी भन्नुहुन्छ त? तोत्तेमो यासुई देश भनेर भन्नुहुन्छ। तोत्तेमो यासुई देश, यो धेरै सस्तो छ भनेर भनेको है त। सो त्यसै गरी अर्को रहेको छ यो धेरै महँगो छ, महँगो छ भनेर भन्नु पर्यो भने चाहिँ तोत्तेमो ताखाई देश, ताखाई भनेको चाहिँ महँगो है त। पानीमा नभिज, कसैलाई चाहिँ पानीमा नभिज भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आमेनी नुरे नाइ देकुदासाई भनेर भन्नुहुन्छ। आमेनी नुरे नाइ देकुदासाई भनेको के हो त? पानीमा नभिज भनेर भनेको के, बच्चाहरू त अब बाहिर पानीमा खेल्न जान्छ नि, त्यतिखेर प्रयोग गरिन्छ है त। सो अर्को रहेको छ तिमीलाई रुगा लाग्छ, तिमीलाई चाहिँ रुगा लाग्छ भनेर भन्नु पर्यो भने खाजे हो हिकिमास्यो भनेर भन्नुहुन्छ। खाजे हो हिकिमास्यो, तिमीलाई रुगा लाग्छ भनेर भनेको है त। खाजे भनेको चाहिँ रुगा, जापानिजमा रुगालाई चाहिँ खाजे भनेर भनिन्छ है त। सो अर्को रहेको छ हामी यहाँ छौँ, हामी यहाँ छौँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? कोकोनी इमास भनेर भन्नुहुन्छ। कोकोनी इमास भनेको के हो त? हामी यहाँ छौँ भनेर भनेको है त। यो केवल बनेको हो, यो के बा सरी, यो चाहिँ केबाट बनेको हो भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? कोरेवा नानी दे देखिते इमास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? कोरेवा नानी दे देखिते इमास्का, यो केबाट बनेको हो भनेर सोधेको है त। सो अर्को रहेको छ तिमीलाई यो कस्तो लाग्यो, तिमीलाई चाहिँ यो कस्तो लाग्यो भनेर राय सल्लाह लिँदाखेरि प्रयोग गरिन्छ है त। यो तिमीलाई यो कस्तो लाग्यो भनेर भन्नुपर्दा कोरेओ दौ ओमोइ मास्का भनेर सोधिन्छ है त। कोरेओ दौ ओमोइ मास्का भनेको के हो त? तिमीलाई यो कस्तो लाग्यो भनेर सोधेको। कसरी सोधिँदो रहेछ त? कोरेओ दौ ओमोइ मास्का, तिमीलाई यो कस्तो लाग्यो भनेर सोधेको है त। अर्को रहेको छ यहाँ हेर, कसैलाई चाहिँ यहाँ हेर भनेर भन्नु पर्यो भने कोको ओ मित्ते कुदासाई भनेर भनिन्छ। कोको ओ मित्ते कुदासाई भनेको के हो त? यहाँ हेर रहेको छ।